श्रमको गीत पनि बजाइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र कृपया खै त हल्ला, सबैले हात उठाइदिनु न। तपाईँको हात हेर्ने मन छ, तपाईँको हातमा झन्डा छ भने त्यो पनि उठाइदिनुहोस्। पक्कै पनि यति बेला राष्ट्रिय श्रम गीत पनि बजिरहेको छ र पक्कै पनि
प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद सम्पूर्ण महानुभावहरू। र अब हाम्रो राष्ट्र निर्माणको निम्ति, राष्ट्रलाई यहाँसम्म ल्याउनको निम्ति राष्ट्रका ज्ञात अज्ञात शहीदहरूप्रति उहाँहरूको सम्मानमा हामी एक मिनट मौन धारण गर्नेछौँ र मौन धारणमा सम्पूर्ण सहभागी भइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु र म सुरु भन्छु अनि अन्त्य नभएसम्मको निम्ति हामी मौन धारण गर्नेछौँ। सुरु। धन्यवाद सम्पूर्णलाई। र इलामको धेरै परिचयहरू अबाटै उठेको छ, त्यसैले हामी श्रम गरेर यहाँसम्म आएका छौँ र श्रम गरेर नै त्यसलाई समृद्ध बनाउन चाहन्छौँ। समाज र राष्ट्रलाई समृद्ध बनाउनको निम्ति हामी अहोरात्र खट्छौँ र हामी कार्यक्रमको उद्घाटन अर्थात् हामी हाम्रो श्रम गीतलाई शिरमा राखेर हामी अभित्रको एउटा अर्थोडक्स चिया उत्पादनको निम्ति यति बेला यो गमलामा माटो छ, हाम्रो चुनाव चिन्ह माटो, त्यसै गरेर हाम्रो हरेक कुरासँग मान्छेसँग यो गीतलाई सुरु गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। कन्टिन्यू गरिदिनु होला, कृपया कन्टिन्यू गरिदिनु होला प्राविधिक मित्रहरू। तपाईँको हात खै त माथि। पक्कै पनि धेरै धेरै धन्यवाद सम्पूर्ण गाउँपालिकाबाट। माथिको हात देखिएन हो, म होचो भए कि तपाईँको हात छोटो भयो?
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै
हाम्रो
सचाएर आफैलाई हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
धेरै धेरै धन्यवाद छ दर्शक महानुभावहरूलाई म हार्दिक आग्रह गर्दै अबको क्रममा स्वागत मन्तव्यको निम्ति श्रम संस्कृति पार्टीका संयोजक, श्रम संस्कृति पार्टी सदस्य संयोजक रामबान्ता राईज्यूलाई म स्वागत मन्तव्यको निम्ति यस मञ्चमा आफ्ना स्वागत मन्तव्य राखिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र, सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, विभिन्न ठाउँबाट पाल्नुभएका तमाम माटोलाई माया गर्ने आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म रामबान्तवाको तर्फबाट तपाईहरूलाई यस श्रम संस्कृति अभिवादन। जय श्रम संस्कृति, जय माटो। त्यसरी नै यस आजको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सुरक्षा कर्मीहरू, पत्रकार मित्रहरू, ट्राफिक मित्रहरू, साथै विभिन्न ठाउँबाट पाल्नुभई यस भेलालाई, यस चुनावी माहौललाई सफल पारिदिनुहुने सम्पूर्ण आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट पाल्नुहुने अर्थात् सूर्योदय नगरपालिका, रोङ गाउँपालिका, माइजोकमाई गाउँपालिकाबाट श्रम संस्कृति पार्टीलाई माया गरेर इलाम जिल्ला क्षेत्र नम्बर 1लाई माटोमय बनाउनको लागि इलाम जिल्ला क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार विनोद नेम्बाङलाई सहयोग गर्नको लागि, त्यसरी नै समानुपातिक उम्मेदवार लक्ष्मी राईलाई सहयोग गर्नका लागि, उहाँहरूलाई सफल बनाउनको लागि अनि नेपालभरि नै माटोमय बनाउनको लागि, नेपालभरि नै हामी हर्क पथमा लम्किनको लागि, नेपालभरि नै हामी हर्क साम्पाङवादलाई उजागर गर्नको लागि तपाईँ हामी सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक स्वागत स्वागत भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै आफ्नो मन्तव्य राख्नको निम्ति यति बेला हाम्रो क्षेत्र नम्बर 1 का समानुपातिक उम्मेद्वार, श्रम संस्कृति पार्टी क्षेत्र नम्बर 1 का समानुपातिक उम्मेद्वार विनोद नेम्बाङज्यूलाई प्रत्यक्ष, माफ गर्नुहोला, प्रत्यक्ष उम्मेद्वार विनोद नेम्बाङज्यूलाई म यस मञ्चमा आएर आफ्ना भनाइहरू राखिदिन हुनको निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
प्रत्यक्ष विनोद, ल विनोद इलाम क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फ विनोद।
हेलो, धन्यवाद हाम्रा सञ्चालकज्यू। आज यस चुनावी घोषणा सभाका सभाध्यक्षज्यू, त्यसैगरी श्रम संस्कृति पार्टीका हाम्रा श्रद्धेय अध्यक्ष हर्कराज साम्पाङज्यू, त्यसैगरी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरू, त्यसैगरी हाम्रा इलाम जिल्ला कमिटीका सदस्यज्यूहरू, त्यसैगरी विभिन्न पालिकाबाट प्रतिनिधित्व गरेर आउनुहुने पालिका प्रतिनिधिज्यूहरू ज्यू, त्यसैगरी हाम्रा इलाम जिल्ला अध्यक्षज्यू, त्यसैगरी हाम्रा विभिन्न वडादेखि पाल्नुहुने सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, त्यसैगरी विश्वसम्म पुर्याउनुहुने हाम्रा सम्पूर्ण पत्रकारज्यूहरू, त्यसैगरी आजको भेलालाई स्वीकार गरेर आउनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनी, त्यसैगरी सम्पूर्ण मेरा मान्यजनज्यूहरू, म तपाईँहरूलाई धेरै लामो टाइम लिन्न, किनकि हाम्रो कार्यक्रम माई नगरपालिका वडा माई नगरपालिकामा पनि भएको हुँदा सम्पूर्ण उपस्थितज्यूहरूलाई म विनोद नेम्बाङको तर्फबाट स्वीकार्नुहोस्। जय देश। र म तपाईँहरूलाई अहिले पनि भनि नै गएँ, म समय ज्यादा लिन्न। श्रम संस्कृति पार्टी आज यो ऐतिहासिक दिन भन्नुपर्छ र नेपालको इतिहासमा भर्खरै मात्र स्थापित भएको श्रम संस्कृति पार्टी आज मेचीदेखि महाकालीसम्म यसरी नै हाम्रा श्रद्धेय अध्यक्षज्यूले घोषणा सभाहरूलाई सम्बोधन गरेर हिँडिरहँदा आज तपाईँहरूलाई माटो चुनाव चिन्हमा हामीले मत मागिरहँदाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण न्यायप्रेमी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी विभिन्न कालखण्डमा विभिन्न ठाउँमा रहे तापनि अब यो देश परिवर्तनको निम्ति, यो समाज परिवर्तनको निम्ति र यो तपाईँ हाम्रो सम्पूर्णको जनजीवन परिवर्तनको निमित्त आज हामी अञ्जुलीको चुनाव नाटो चिन्ह लिएर हामीहरू यहाँ उपस्थित भएको छौँ। र हामीले आज अञ्जुलीकै माटो चुनाव चिन्ह किन लिने भन्ने प्रश्नमा धेरै कुराहरू उठेका छन्, तर हामी सत्य बोल्छौँ, हामी तितो बोल्छौँ, हामी ढाँट्दैनौँ, हामी छल्दैनौँ, हामीहरू जति गर्यो त्यति मात्रै बोल्छौँ भन्ने प्रतिबद्धताको साथ हामी तपाईँहरूको माझमा उपस्थित भएको छौँ।
त्यसैले गर्दा म तपाईहरुलाई केही कमिटमेन्ट गर्न चाहन्न, केही तपाईहरुलाई प्रतिबद्धता दिन चाहन्न। मैले तपाईहरुको प्रत्येक घर घरमा गएर, प्रत्येक टोल टोलमा गएर मैले यो प्रतिबद्धता जाहेर गरेको छु। हामी कुनै भ्रममा पार्नुको लागि, कुनै समुदायलाई छल्नको निम्ति आज रोड, ठुल्ठुला बिजुलीका योजनाहरू, ठुल्ठुला बाटोको योजनाहरू, खानेपानीका योजनाहरू, यति भौतिक संरचनाहरू दिएर घोषणापत्र जाहेर गरेर हामी तपाईहरुको माझमा उपस्थित भएको छैनौँ कि हर्क साम्पाङ, हर्कवादको, हर्क साम्पाङज्यूको राष्ट्रिय योजना, राष्ट्रिय नीति, राष्ट्रिय भिजन, यो देश अब कसरी अगाडि बढ्नुपर्छ, यो जनताले, तमाम 3 करोड नेपाली जनताले अब यो देशमा कस्तो शासन प्रणाली लिनुपर्छ, यो देशलाई अग्रगतिमा बढाउनको निम्ति कसरी अगाडि बढ्नुपर्छ भन्ने किसिमको एउटा राष्ट्रिय एउटा तपाईँको नीति घोषणापत्र लिएर हामीहरू त्यति मात्रै लिएर हामीहरू अगाडि आएको छौँ। हामी ढाँट्दैनौँ, हामी तपाईँहरूलाई छल्दैनौँ, तर के भन्न चाहन्छौँ भने हामीलाई तपाईँहरूले सत्य, हाम्रा श्रद्धेय अध्यक्षज्यूको घोषणापत्र, राष्ट्रिय नीति, राष्ट्रिय संरचनालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ भने, हाम्रा भावनाहरूलाई स्वीकार गर्नुहुन्छ भने यो नागरिक 3 करोड नेपाली जनताको हक अधिकार, राष्ट्रको स्वाधीनताको निम्ति विदेशी हस्तक्षेप मुक्त राष्ट्र सरकार, हजारजना प्रहरी सेनाको बीचमा हिँड्ने राष्ट्र प्रमुख होइन, यो देशमा एक्लो नागरिकसँग हिँड्नु सक्ने सरकार चाहनुहुन्छ भने हामीले तपाईहरुलाई अजुलीको चुनाव चिन्ह माटोमा मत दिनुहोस् भनेर मागेको छौँ। तपाईहरुलाई कुनै यति लाखको योजना दिन्छौँ भनेर हामीले मत मागेको छैनौँ, तर हामी के भनी भन्न चाहन्छौँ भने अजुलीको चुनाव चिन्ह माटोमा मत दिँदै गर्दाखेरि हामीहरूका योजना, हामीहरूका कार्यदिशा, यो म इलाम क्षेत्र नम्बर 1 को उम्मेदवार विनोद नेम्बाङ र हाम्रा श्रद्धेय अध्यक्षज्यूको भिजन र हाम्रा हर्कवादका सिद्धान्तहरू मन परेन भने कमसेकम परिवर्तन चाहिँ हुनुहोस्। यो देशमा धेरैवटा राजनीतिक दलहरू छन् र हामीलाई दिनु अजुलीको चिन्ह माटोमा दिनु मन लाग्दैन यदि भने परिवर्तन चाहिँ हुनुहोस्, छान्नुहोस्, राष्ट्रभक्त नेताहरू छान्नुहोस्। युग युगमा तपाईँहरूको एउटा प्रत्येक युगमा एउटा महापुरुषहरूको जन्म हुन्छ र त्यही पुरुष आज हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको पनि जन्म भएको छ। त्यसैले गर्दा हामी यो राष्ट्रमा हाम्रो हर्कवादका सिद्धान्तहरूलाई अगाडि सारेर अगाडि बढ्न गइरहेछौँ। र म समय ज्यादा लिन्न। महाभारतको लडाइँमा श्री कृष्ण भगवानजीले भन्नुभएको छ, यो देशमा यो लडाइँमा सत्य र असत्यको विजय हुन्छ र सम्पूर्ण मानिसहरू कि सत्यको पक्षमा लाग्छन् र असत्य छ भने त्यहाँ लाग्न सक्दैन। त्यसैले गर्दा यो इलाम क्षेत्र नम्बर 1 मा हाम्रा श्रम संस्कृति पार्टी तमाम नागरिकहरू 3 लाख नागरिकहरू सत्यको बाटो हिँड्न तयार छन् र हामीहरू यो सत्यको लडाइँमा जित्छौँ र यो इलामवासीले जित्छ र श्रम संस्कृति पार्टीको उदय हुन्छ भन्ने उद्घोषसहित म विनोद नेम्बाङ, श्रम संस्कृति पार्टी इलाम क्षेत्र नम्बर 1 को प्रत्याशी उम्मेदवारबाट यति नै भन्दै बिदा हुन चाहन्छु र फेरि पनि तपाईँहरूको घर दैलोमा आएर सम्पूर्ण हर्कवादका सिद्धान्तहरू तपाईँहरूलाई बताउने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय माटो।